आली मुनि तिते फापर आली माथि जौ छ, परान फाल्न सजिलो छ तिमलाई भुल्न धौ छ, तिमलाई भुल्न धौ छ। अहिले अब सङ्गीत साधना गरेर अगाडि आइरहेको हुन्छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि लगभग लगभग अहिलेको हाम्रो तपाईँको लाइभ दोहोरीको बजार, गीत सङ्गीत समग्र गीत सङ्गीतको बजारमा चाहिँ जस ट्यालेन्ट मान्छेहरू नै हुनुहुन्छ।
त्यो माया तपाईँहरूले आफ्नो मनमा सजाउनु भयो र दीर्घकालीन रूपमा जीवन जिउने एउटा उ गर्नुभयो।
होइन, अब त्यो भइसकेको छैन, अब भयो भने भनौँला हजुरलाई।
त्यो एउटा तपाईँले प्लानिङ गरेको गर्नुभएको छ, अब बिस्तारै बिहा हुँदैछ भन्ने पनि सुनिएको छ नि त।
होइन, अब त्यो सम्भव भयो भने अब तपाईँलाई पनि धन्यवाद दिउँला, दर्शक श्रोतालाई पनि धन्यवाद दिउँला। हामीलाई चल्न चाहिँ पुग्थ्यो यताउता, अब काठमाडौँको बसाइ होइन, अब अलिअलि पाकेट खर्ची त्यसको लागि चाहिँ पुग्थ्यो।
हजुर।
मन्दिर बनाइराखेकी छौ हाम्रो घरलाई, मन्दिर बनाइराखेकी छौ हाम्रो घरलाई, रुखो वचन बोल्दिनौ कहिले नि वरपरलाई।
नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। यी संवाद लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली लोकदोहोरी क्षेत्र, चलचित्र क्षेत्र लगायत मनोरञ्जन विधामा आफ्नो जीवन व्यतीत गरिरहनुभएका कलाकर्मीसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा एकदमै चर्चित कलाकार हुनुहुन्छ, विशेषतः लाइभ दोहोरीमा अत्यन्तै दर्शकले रुचाइदिनु भएको छ, सागर बिसी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ सागरजी।
नमस्ते अनि धन्यवाद। विशेष गरी यो सेभेन स्टार टिभीको यो कार्यक्रम यी संवादमा मलाई अतिथिको रूपमा बोलाइदिनु भयो, स्वस्तिकाजीप्रति आभारी छु।
लाइभ दोहोरीमा चाहिँ अत्याधिक रुचाइदिनु भएको छ दर्शकले भनेर होइन, विशेषतः कमेडी दोहोरीलाई चाहिँ तपाईँले गाउनुभएको कमेडी दोहोरीलाई चाहिँ दर्शकले धेरै रुचाइदिनु भएको छ।
हजुर, भन्नै पर्छ, पछिल्लो समय अलिकति बढी हामीले त्यो ग्रुपमा गाउने दोहोरीहरूमा होइन, रिले दोहोरी भन्छ, अब त्यसमा अनि कमेडी टुक्काहरूको लागि चाहिँ अलिकति बढी मेरो नाम लेखिदिनुहुन्छ दर्शक श्रोताहरूले।
हजुर।
एकदमै दर्शक श्रोताहरूलाई एकदमै मनदेखि नै धन्यवाद व्यक्त गर्न पनि चाहन्छु, किनकि यहाँहरूले जुन माया दर्शाउनु भएको छ त्यो माया सधैँ यथावतै दर्शाइरहनु होला भन्न पनि चाहन्छु। गाउन त मैले सबै खाले दोहोरी गाएको छु, सेन्टिमेन्टल दोहोरीहरू पनि गाएको छु होइन, तर अझै बढी चाहिँ रिले दोहोरीलाई माया गरिदिनु भएको छ, समस्त गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, खुसी लाग्छ।
हजुर। रिले दोहोरी अनि त्यसमाथि कमेडी होइन, एउटा ट्रेनै बनिसकेको छ क्या तपाईँहरूले। त्यो तपाईँहरूको एउटा ग्रुप छ नि त रिले दोहोरी गाउने, त्यो समायोजन कसरी गर्नुभएको छ त्यो कार्यक्रमलाई?
हजुर।
अरूमा भन्दा पनि तपाईँहरूको चाहिँ बढी चलेको पनि देखिन्छ।
होइन, यस्तो हाम्रो अब त्यो साथीभाइ छौँ जति हामी, अब त्यहाँ नयाँ साथीहरू आउने पनि छ, कतिपय पुराना साथीहरू अब छोड्ने पनि भइराखेको छ, तर त्यो चाहिँ हामी सबैजनाको त्यो गाउने शैलीहरू मनहरू चाहिँ मिलेको छ भनौँ न।
हजुर।
अब त्यसमाथि अब दर्शक श्रोताले पनि एकजना छुट्न साथ आज उहाँ बिना चाहिँ खल्लो भयो, जस्तै सागर बिना खल्लो भयो, सोमान बिना खल्लो भयो होइन, बालचन्द्र बिना खल्लो भयो भन्ने आउँछ नि त। त्यो हुनाले गर्दा पनि एउटा त्यो टिमलाई नै माया गर्नुभएको छ।
त्यो अहिले हामीले बाहिरबाट हेर्दा चाहिँ तपाईँहरूको दोहोरी हेरिराख्दाखेरि एउटाले एउटालाई घोच्छ, अर्कोले अर्कोलाई घोच्छ होइन, त्यो कहिलेकाहीँ त्यो फ्रेमभित्र खिचिरहेका शब्दहरू लिएर चाहिँ बाहिर निस्केपछि डिस्कस हुने गर्छ कि गर्दैन?
हजुर। नै हुँदैन त्यस्तो कुराहरूमा त। कोही कोही चाहिँ अब टुक्काहरू गाउँदै जाँदा अलिकति बढी भन्ने हो भने, कसैलाई अलिक बढी उडाइयो भने त्यहीँनिर काटिन्छ, अब यो चाहिँ नगाम है भन्ने हुन्छ नि त। त्यो चाहिँ हुन्छ। साथीमा त हामी पछि चिया गफ हुन्छ, यताउता खाजा खाँदाखेरि त्यस्तोमा त केही डिस्कस हुँदैन, त्यो माइन्डै गरिन्न।
कहिलेकाहीँ त्यो सिचुएसनहरू आएको छ कि आएको छैन, आफैले गाएको गीतलाई आफैले सेन्सर गर्नु परेको?
कुनै कुनै शब्दहरूमा चाहिँ आएको छ, नत्र अब त्यो साथीभाइलाई उडाउँदाखेरि चाहिँ त्यो माइन्ड गर्ने त्यस्तो चाहिँ हुँदैन, किनकि एउटा गीत हो नि त, त्यो त बकाइदा बुझिन्छ नि त, जो सामान्य व्यक्तिले पनि बुझिरहेको हुन्छ, एउटा गीत भने गीत हो, यथार्थमा अलग फरक हुन्छ होइन।
हजुर।
अनि त्यो हुनाले गर्दा हाम्रो त्यो साथीभाइमा चाहिँ कहिले त्यस्तो भएको छैन।
सागरजीका यो साङ्गीतिक यात्राका सुखद अनि दुःखद पाटाहरू आज हामी खोतल्छौँ। हुन त धेरै अन्तर्वार्तामा खासै देखिँदैन सागरजीलाई, कुनै कुनैमा मात्रै हो होइन, हामीले त्यो सौभाग्य प्राप्त गरेका छौँ।
म अलिक कम बोल्छु त्यही भएर होला।
त्योभन्दा अगाडि चाहिँ म गायकसँग कुरा गरिरहँदाखेरि कुरा मात्रै गर्दाखेरि अलिक खल्लो पनि हुनसक्छ। हामी गीत सुन्छौँ तपाईँको स्वरबाट अनि फेरि अगाडि बढ्छौँ।
हजुर हुन्छ, आउन त अब नयाँ गीतहरू पनि आइरहेको छ, तिजको गीतहरू मैले शब्द लेखेको गीतहरू आइरहेको छ।
हजुर।
सीमा थापा युट्युब च्यानलमा श्रीमान श्रीमती भन्ने गीत भर्खरै मात्रै रिलिज भयो, 2 दिन जति भयो होला।
हजुर।
सीमा थापा युट्युब च्यानलमा गएर हेरिदिनु भन्न दर्शकलाई पनि अनुरोध गर्दछु। त्यो गीत पनि अहिले सम्भव भए म अन्तिमसम्म एक टुक्का गाउने छु।
हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले एक वर्ष अगाडि बजारमा ल्याएको गीत शान्तिश्री परियार, त्यसै गरी मेरो आवाजमा रहेको गीत र हाम्रो रमेश परियार चर्चित, एकदम बहुचर्चित सर्जक गायक रमेश परियारजीको शब्द सङ्गीतमा रहेको गीत, जुन गीत चाहिँ हाम्रो अमेरिकामा रहनुहुने दाई हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ हाम्रो मन्जिस अधिकारी दाईको एउटा विशेष सहयोगमा, विशेष भूमिकामा चाहिँ त्यो गीत हामीले बजारमा ल्याएका थियौँ।
हजुर।
जति पनि हाम्रो स्रष्टा, त्यो गीतको स्रष्टा, त्यो टिममा रहनुहुने अञ्जली अधिकारी, त्यसै गरी हाम्रो विमल अधिकारी दाई होइन, रमेशजी, शान्ति दिदी सबैलाई सम्मान व्यक्त गर्दै वनको जडीबुटी भन्ने गीत छ, मेरै युट्युब च्यानलमा छ, सागर बिसी अफिसियलमा।
हजुर।
त्यो गीत चाहिँ एक टुक्का प्रस्तुत गर्न चाहन्छु।
ठिक छ।
हुन्छ माया हदसम्म सीमित हदभन्दा नि प्यारो छौ तिमी त वनको जडीबुटी, हदसम्म सीमित हदभन्दा नि प्यारो छौ तिमी त वनको जडीबुटी, औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भा खान्थे कुटी कुटी, औषधि होला र वनको जडीबुटी, पिर्नीको हुने भा खान्थे कुटी कुटी, ए पिर्नीको हुने भा खान्थे कुटी कुटी। हस्, धन्यवाद।
यो गीतलाई एकदमै धेरै दर्शकले रुचाइदिनु भएको छ होइन। अब कुनै गीतहरू चाहिँ कस्ता हुँदो रहेछन् भने गीत शब्द एकदमै राम्रो हुने, स्वर पनि राम्रो हुने, गीत पनि जीवन्त हुने खालका गीतहरू होइन, भ्युजका हिसाबले चाहिँ कहिलेकाहीँ कम भइदिन्छन् ती गीतहरू।
हजुर, माया गरिदिनु भएको छ। हजुर
यो गीतको मामलामा भने होइन, मैले अरू धेरै गीतहरूको मामला त्यस्तो हुन्छ।
होइन, कहिले काहीँ हाम्रो पनि धेरै गीतहरू छन् त्यस्ता गीतहरू आफूलाई मन परेको होइन।
हजुर।
यो गीत चाहिँ वास्तवमा त्यो गीत राम्रा पनि हुन्छन्, तर अब के पुग्दैन पुग्दैन काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब आफ्नै त्रुटिहरू हुन्छन् होइन। कहिलेकाहीँ अब मिडियामा अलिकति बढी प्रचार कम भइदिनाले पनि गीतहरू श्रोता दर्शक माझ चाहिँ पुगिरहेको हुँदैन। अब कहिलेकाहीँ अब त्यो मान्छेको लक हो क्या, अब लक पनि लाग्नुपर्छ भन्छ नि, लकले ठुलो भूमिका खेल्छ कि हो।
हजुर। राम्रा गीतले ठाउँ नपाउने भनेको त लकका कुरा पनि होला नि त होइन?
लकका कुरा हुन्छन्, सबै कुराहरू।
हजुर।
हाम्रो एक त हाम्रो अब यो एरिया सानो छ नि त होइन, नेपाल देशै सानो छ, त्यही माथि अब पनि अब सबै ठाउँ मिडियाहरू पुगेको हुँदैन।
हजुर।
अब किनकि अब ग्रामीण भेगतिर अझै पनि अब कतिपय ठाउँमा अब त्यो सबैको हात हातमा मोबाइल छैनन् होइन, किनकि अब रेडियोको जमानामा पनि त सबैको उसमा रेडियो थिएन नि त, एफएमहरू सबैको घरमा बज्थेनन्, सबै घरमा टिभीहरू हुन्थेनन्। त्यो हुनाले गर्दा नि सबै कुरा सम्पन्न छैनौँ नि त अझै।
सागरजीका यी कुरा गरिरहँदा जीवन्त भएका केही गीतहरू पनि छन्, हामीले सर्च गर्दाखेरि भेटिन्छन् युट्युबमा होइन।
हजुर,
एकदमै यो गीतले चाहिँ बजार पाउनु पर्ने थियो, दर्शकले एकदमै रुचाउनु पर्ने थियो, ब्याक भयो भन्ने त्यस्तो कुन गीत छ तपाईँको मनमा लागेको चाहिँ?
त्यस्तो त मैले अफिसियल गीतहरूमा चाहिँ अब 5-7 वटा गीतहरू गरेको छु, तर मलाई एकदमै आशा लागेको गीत त्यति बेला पनि दर्शकहरूले माया चाहिँ गरिदिनु भएको हो र अझै पनि एकदमै त्यो यो गीत चाहिँ मेरो चल्न पर्ने गीत हो जस्तो लाग्थ्यो क्या मलाई होइन।
हजुर।
मैले एउटा वनको ढुकुर भन्ने गीत निकालेको थिएँ, आदरणीय रमेश बिजी दाईको, अग्रज वरिष्ठ गीतकार सङ्गीतकार आदरणीय रमेश बिजी दाईको शब्दमा रहेको, अनि त्यसै गरी चर्चित गायक सर्जक मेरो आत्मीय साथी गाउँले पनि हुनुहुन्छ राजकुमार बानिया, उहाँले लय गर्नुभएको गीत एउटा लगभग लगभग 5-7 वर्षै भयो होला त्यो गीत बजारमा आएको, तर मलाई एकदमै आफूलाई चाहिँ एकदम मन परेको गीत हो क्या त्यो गाउँदाखेरि होइन।
हामी सुनौँ न त्यो गीत। हजुर। हजुर।
त्यो गीत एक टुक्का प्रस्तुत गर्न चाहन्छु। आली मुनि तिते फापर आली माथि जौ छ, परान फाल्न सजिलो छ तिमलाई भुल्न धौ छ, तिमलाई भुल्न धौ छ। वनको मयुर बनाइको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, वनको मयुर बनाइको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, हे तिमी मेरो मुटुको टुकुरा।
यति मिठो गीत गाउने सागर होइन, जति हामीले सोध्छौँ नि हुन त सबैले मन पराउनुहुन्छ भन्ने पनि छैन, सबैले मन पराउनुहुन्न भन्ने पनि छैन, तर त्यो केस चाहिँ त्यो दृष्टिकोण चाहिँ सागरमा पक्कै पनि छैन।
हजुर।
धेरैले मन पराउनुहुन्छ सागरजीको गीतलाई होइन। जुन चर्चा पाउनुपर्ने थियो त्यो चर्चा चाहिँ अलिकति मैले नपाएको हो कि भन्ने त्यो फिल हुन्छ कि हुँदैन?
होइन, अलिकति मलाई चाहिँ के लाग्छ भने अब कर्म गर्दै जाने हो होइन, कर्मको फल एक दिन अब राम्रो कर्म गर्दै गयो अवश्य पनि फल पाइहाल्ला होइन।
हजुर।
मलाई चाहिँ त्यो लाग्छ, किनकि हामीले कर्म राम्रो गर्दै जाँदा कहिलेकाहीँ केही कुराहरूले ओझेल परिन्छ। अब जस्तै अब आजभोलि अब भाइरलको जमाना छ नि त होइन, त्यो हुनाले गर्दाखेरि जुन चिज भाइरल छ त्यही चिज बढी आउँछ क्या बजार।
हजुर, तर दीर्घकालीन चाहिँ हुँदैन त्यो।
त्यो दीर्घकालीन नहोला, तर जुन चिज दर्शक श्रोताले त जुन चिज बजारमा आएको छ होइन, जुन चिज बढी उपलब्ध छ त्यही चिज बढी हेरिरहेको हुन्छ नि त, त्यही चिजलाई बढी उपभोग गरिरहनु भएको हुन्छ नि त।
हजुर।
अनि त्यो हुनाले गर्दाखेरि कहिलेकाहीँ अब त्यो राम्रो गीत सङ्गीतहरू चाहिँ ओझेल परिरहेको हुन्छ, त्यो एउटा पाटो छ होइन। अब तर आफ्नो दुःख मेहनत सङ्घर्ष चाहिँ अब यही गीत सङ्गीतबाटै सबैले चिनोस् भन्ने छ होइन।
हजुर।
अनि एक तरिकाले अब यहीबाट प्यासनै यही भइसकेपछि अब यहीँबाट सेटल हुनु पनि छ। तर चुनौती चाहिँ धेरै छ, किनकि अब कलाकारहरू पनि धेरै हुनुहुन्छ अहिले, नयाँ पुस्ता झन् अब मार्केट सानो छ, नयाँ पुस्ता झन् अब एकदमै खतरा खतरा गायकहरू, खतरा खतरा मोडलहरूको होइन अब जन्म भइरहेको छ, उत्पत्ति भइरहेको छ।
मार्केट सानो छ।
त्यो हुनाले गर्दा अलिकति चुनौती चाहिँ धेरै नै छ।
तपाईँले अहिले यो खतरा गायक गायिकाको उत्पत्ति भएको छ भन्दै गर्दा नि तपाईँ लाइभ दोहोरीमै हुनुहुन्छ, ती तपाईँले भनेका मैले नाम नलिउँ, ती कलाकारहरू स्टेजमा तपाईँले स्टेज सेयर गरिरहनु भएको छ, लाइभ दोहोरीको त्यो स्टेज सेयर गरिरहँदाखेरि चाहिँ कमी कमजोरी कतिको पाउनुहुन्छ नयाँ पुस्तामा?
हजुर। कमी कमजोरी भन्दा नि अलिअलि अब सबैको स्वभाव एउटै हुन्छ भन्ने त छैन होइन, तर कतिपय अब सबै गाउनमा एकदमै सक्षम छ भन्ने नि हुँदैन। कोहीका शब्द राम्रो हुन्छन्, कोहीको स्वर राम्रो हुन्छ होइन, कोहीले अब सङ्गीत साधना गरेर अगाडि आइरहेको हुन्छ।
हजुर। हजुर।
त्यो हिसाबले हेर्दाखेरि लगभग लगभग अहिलेको हाम्रो तपाईँको लाइभ दोहोरीको बजार, गीत सङ्गीत समग्र गीत सङ्गीतको बजारमा चाहिँ जस ट्यालेन्ट मान्छेहरू नै हुनुहुन्छ अहिले।
ती साधना नभएका जस्तो स्टेजमा हामीले पनि देखिरहेछौँ गीत गाएको होइन, शब्दै सिकाइदिन पर्ने, कसैको स्वरै तानिदिन पर्ने, त्यस्ता कलाकारहरू जो भाइरल भइरहेछन् कि त्यसले गर्दाखेरि तपाईँहरू जस्तो प्रतिभावान कलाकारहरू ओझेलमा परेको त्यो फिल हुन्छ कि हुँदैन?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, तर किनकि अब आफ्नो दुःख हो होइन, आफ्नो सङ्घर्ष हो।
हजुर।
किनकि अब हामीले त सबैलाई सम्मान गरिन्छ, मैले कसैलाई पनि यो तँ यस्तो तँ उस्तो भन्दिनँ क्या कहिले पनि होइन।
तपाईँ ज्ञानी हुनुहुन्छ, त्यही भएर सबैको नजरमा चाहिँ तपाईँ बिजाउनु भएको छैन।
किनकि किनकि म कसैलाई कसैलाई मैले एक शब्द मात्रै बोल्नाले उसको चित्त दुख्छ भने किन बोल्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर।
किनकि नमिठो लाग्न सक्छ नि त कहिलेकाहीँ, मैले मिठै कुरा गरे पनि अब फ्याट्ट सुन्दाखेरि, मिडियाबाट सुन्दाखेरि, अरू कुनै ठाउँमा सुन्दाखेरि नमिठो लाग्न सक्छ।
हजुर।
किनकि सङ्घर्ष भनेको आफ्नै आफ्नै हुन्छ सबैको होइन। मेरो फरक खालको छ, अर्को व्यक्तिको फरक खालको हुनसक्छ, तर समग्रमा जे होस् गीत सङ्गीतले चाहिँ पछिल्लो पुस्ताहरू चाहिँ राम्रो राम्रो कलाकारहरू पाएको जस्तो लाग्छ मलाई।
मैले जान्न चाहेँ सागरजीको सुरुवातीका दिन, सङ्घर्षका दिनहरू कस्ता थिए? यो लोकगीत क्षेत्रमा आउनभन्दा अगाडिका, आउनकै लागि पनि सङ्घर्ष कस्ता रहे?
गीत सङ्गीतमा आउँदाखेरि त अब मैले लगभग लगभग 10, 11, 12 वर्ष अगाडि आएको हो होइन। त्यति बेला त अब यो स्याड गीतहरू चल्ने उ थियो एकदमै, हाम्रो विष्णु माझी दिदीको गीतहरू चाहिँ बढी चल्थ्यो। म भर्खर साङ्गीतिक क्षेत्रमा आउँदा चाहिँ विष्णुबाजी दिदीको स्याड गीतहरू एकदमै त्यो सिआरबिटी पिआरबिटी हुन्थ्यो नि, एकदमै त्यो मोबाइलमा रिङ ब्याकटोन राख्ने के त्यति बेला व्यावसायिकता बजार चाहिँ त्यता ढल्किसकेको थियो क्या।
हजुर। व्यावसायिक हिसाबले सिआरबिटी पिआरबिटी नै त्यही माध्यमै त्यही बनाएको थियो। हो।
चक्का हुँदै अब एउटा भिसिटी हुँदै होइन, अब पेन ड्राइभ हुँदै अहिले अब त्यतासम्म पुगिसकेको थियो होइन।
हजुर।
सिआरबिटी पिआरबिटीमा आउने बेलामा थियौँ हामी। त्यति बेला आउँदा चाहिँ एकदमै गाह्रो थियो काठमाडौँमा हरेक कुराहरू।
हजुर।
अब यो काठमाडौँको महँगी थेक्न, त्यहीमा अनुसार अब गीत सङ्गीतलाई अगाडि बढाउन, गीत रेकर्ड गर्न, भिडियो गर्न त्यतिखेर चाहिँ धेरै नै गाह्रै थियो।
हजुर। व्यावसायिक रूपमा गीत सङ्गीत निकाल्नलाई चाहिँ तपाईँले कहिलेदेखि चाहिँ त्यो प्रयास गर्नुभयो?
त्यही 74 75तिर हो,
हजुर।
ढिलै निकालेँ हो मैले।
त्यति बेला त लगभग कम्पनीहरूको खासै आवश्यकता नहुने बेला भइसकेको थियो। सुरु सुरुमा त कम्पनी चाहिन्थे होइन?
त्यो बेला म चाहिँ हामी चाहिँ फेरि भाग्यमानी पुस्ता हो त्यहाँनिर चाहिँ अलिकति।
हजुर।
मेरो एउटा दुइटा गीत चाहिँ होलान् त्यसरी कम्पनीले एउटा कम्पनीमा गएर अब त्यो कम्पनीबाट आएको गीत भनिसकेपछि छुट्टै हुन्थ्यो नि त मार्केटमा, त्यसरी।
हजुर। हजुर।
नत्र पछि पछिका गीत चाहिँ मैले आफ्नो युट्युब च्यानलमै राखेको छु।
पहिलाका पुस्तालाई चाहिँ कम्पनी पाउन नै एकदमै गाह्रो होइन, पछिल्लो पुस्तालाई चाहिँ फेरि राम्रो स्टुडियो पाउन गाह्रो हुने समस्या देखिन्थ्यो। तपाईँले चाहिँ त्यो कतिको बेहोर्नु भयो?
नै स्टुडियो त अब लगभग लगभग हाम्रो गीत सङ्गीतमा चलेकै स्टुडियोहरू छन् जति पनि अब हामीले नाम सुनेकै एकदम बजारमा राम्रा राम्रा गीतहरू प्रस्तुत गरिरहनु भएका स्टुडियोहरू छन्।
हजुर।
अब त्यसको लागि त समस्या भएन।
लोकदोहोरी क्षेत्रमा होस् अथवा कुनै पनि यो रङ्गिन दुनियाँमा चलचित्रमा भए पनि आधुनिक गीतमा भए पनि गायक गायिकाको लागि चाहिँ हात थामिदिने एकजना मान्छे चाहिन्छ भन्छन् कि त्यो धेरै चाहिँ गायिकाहरूका त्यस्ता समाचारहरू हामी सुनिराख्छौँ।
हजुर,
सागर विशीका लागि चाहिँ त्यस्तो हात थामिदिने कोही व्यक्ति आयो कि आएन?
त्यस्तो हात थामिँदैन।
म व्यक्तिगत लाइफमा चाहिँ अहिले आउँछु फेरि होइन, जस आशीर्वाद मैले उहाँको आशीर्वादले चाहिँ यो लोकदोहोरी क्षेत्रमा चाहिँ यो ठाउँसम्म आइपुगेँ भन्ने व्यक्ति छ कि छैन?
हजुर हजुर हजुर, ए धेरै हुनुहुन्छ, एकदम धेरै हुनुहुन्छ मलाई साथ सपोर्ट दिने, मेरो गीत सङ्गीतलाई, मेरो लाइफ दोहोरीहरूलाई माया गर्ने। सुरुमा मैले भन्नुपर्दाखेरि अब सुरुको मेरो पहिलो एल्बम, जुन पहिलो एल्बम गरेँ मैले, त्यो गीतमा चाहिँ एकदमै हाम्रो आदरणीय बसन्त थापा दाईसँग मैले काम गर्ने मौका पाएको थिएँ।
हजुर।
मैले त्यो चिज कहिल्यै भुल्दिनँ कि त्यो दिन चाहिँ होइन, मेरो सुरुवातको मेरो त्यो अहिले मैले जति गीतहरू बजारमा निकाले पनि मलाई त्यो गीत चाहिँ एकदम माया लाग्छ क्या।
हजुर।
बसन्त थापा दाईसित जोडिने अवसर पाएको थिएँ।
कुन कुन गीत थियो त्यो चाहिँ?
सालघारीमा सिसाउ भन्ने एउटा गीत छ, त्यो गीत चाहिँ शान्तिश्री परियार दिदीले गाउनुभएको छ र हाम्रो आदरणीय अभिभावक, हाम्रो कलाकारहरूको सल्लाहकार पनि हुनुहुन्छ संस्थाको, आदरणीय समाजसेवी हुनुहुन्छ हाम्रो आदरणीय पृथ्वी थकाली दाईले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो।
ए हजुर। हजुर। पृथ्वी थकाली दाईको नाम लिइरहँदाखेरि नेपाली लोकदोहोरी क्षेत्रमा सायद उहाँको आशीर्वाद नलिने कलाकारहरू चाहिँ एकदमै कमै हुनुहुन्छ होला।
हो, एकदमै यो कुरा वास्तवमै राम्रो कुरा हो, किनकि पृथ्वी दाईहरू जस्तो मान्छे हामी कलाकारहरूले साथमा पाउनु भनेको एकदम गर्वको कुरा हो होइन।
हजुर।
धेरै कलाकारहरूलाई साथ सपोर्ट गर्नुभएको छ उहाँले, धेरै सल्लाह सुझाव पनि दिनुहुन्छ क्या भेट्दाखेरि होइन। यसो अब चियाहरू कफीहरू खाँदाखेरि अब एकदमै त्यो कलाकारलाई यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी हो, यसरी हो।
हजुर।
फरक क्षेत्रको मान्छे भए पनि एकदमै गीत सङ्गीतको बारेमा एकदमै ठुलो चासो लिने व्यक्ति हुनुहुन्छ कि उहाँ, माया पनि गर्ने।
चासो पनि लिने, माया पनि गर्ने, कलाकारलाई पनि माया गर्ने।
हजुर एकदमै।
मिडिया मार्फत तपाईँले भनिसक्नु भएको छ, जोडी नै भएर अन्तर्वार्ता पनि दिइसक्नु भएको छ होइन।
हजुर
केही व्यक्तिगत कुरामा जोडिन चाहे, गीत सङ्गीतले जुराएको थियो तपाईँको जीवन सङ्गिनीलाई भन्ने म बुझ्छु होइन, त्यो पाटोमा जाऊँ न अलिकति।
हजुर, हामी लाइब्रेरीबाटै हो भेट भएको।
हजुर।
लाइब्रेरीबाटै भेट भएपछि हामीलाई दर्शक श्रोताले एकदम माया गर्नुभएको छ पछिल्लो समय होइन। जो अब जहाँ सागर हुन्छ त्यहाँ सीमा, त्यहाँ सीमा भएको ठाउँमा सागर होइन, त्यहाँ हामी नभएको ठाउँमा पनि नाम लिनुहुन्छ।
हजुर।
श्रोता दर्शकले चाहिँ असाध्यै माया गर्नुभएको छ यो हाम्रो साङ्गीतिक जोडीलाई। विशेष गरी म दर्शक श्रोतालाई नै धन्यवाद दिन चाहन्छु, यहाँहरूको माया आशीर्वाद।
यो दर्शकले जुराइदिएको जोडी हो कि तपाईँ जोडी भइसकेपछि दर्शकले जुराइदिनु भयो?
होइन, दर्शकले नै हो। हामी लाइभ दोहोरीमा देखिन थालेपछि अब त्यही अनुसार माया गर्नुभयो क्या। भनौँ अहिले अब चिज निर्जला भन्छ नि त, निर्जला चिज भन्छ, नाम जोड्छ होइन।
हजुर हजुर।
अब अस्मिताको पनि जोड्थे पहिला पहिला नाम त्यो कमेन्टहरूमा होइन।
हजुर।
अब टिकाको पनि जोडिरहेको हुन्छ कहिलेकाहीँ कोसित होइन, सुमन दाईको रेणुकाहरूको पनि जोडिरहेको हुन्छ।
हजुर।
अब त्यसरी नै दर्शक श्रोताकै माया हो।
त्यो त्यो माया तपाईँहरूले आफ्नो मनमा सजाउनु भयो र दीर्घकालीन रूपमा जीवन जिउने एउटा उ गर्नुभयो।
होइन, अब त्यो भइसकेको छैन, अब भयो भने भनौँला हजुरलाई।
त्यो एउटा तपाईँले प्लानिङ गरेको गर्नुभएको छ, अब बिस्तारै बिहा हुँदैछ भन्ने पनि सुनिएको छ नि त।
होइन, अब त्यो सम्भव भयो भने अब तपाईँलाई पनि धन्यवाद दिउँला, दर्शक श्रोतालाई पनि धन्यवाद दिउँला, माया गरिदिनु भएको छ।
हजुर, तपाईँहरूको त्यो सम्बन्ध सुमधुर बनोस्, जोडीका रूपमा हामीले पछिसम्म देख्न पाइयोस्, म कामना पनि गर्छु होइन।
हजुर हजुर, धन्यवाद।
त्यो दर्शकको आशीर्वाद तपाईँहरूमाथि लागिसकेको छ, हामी यसरी बुझ्छौँ। मैले पनि त्यो कामना गरेँ।
होइन, धेरैको चाहना छ अब यो जोडीको बिहे भइदिए हुन्थ्यो भन्ने चाहना चाहिँ छ, किनकि गीत सङ्गीतमा पहिला पनि धेरै जोडीहरू छन् त, त्यसरी नै अब मिडियामा दर्शक श्रोताले माया गरेर होइन, अब छत्र काजलहरूको पनि होइन, त्यसरी नै गीत सङ्गीतबाट यो जोडी अब, किनकि यो कस्तो अप्ठ्यारो चिज रहेछ क्या, दर्शक श्रोताको मनमा बसिसकेपछि त्यो उहाँहरूले चाहिँ कहिले पनि त्यो मान्छे अर्कोसित देख्नै चाहनुहुन्न क्या, त्यस्तो रहेछ क्या।
तपाईँको मनले चाहिँ चाहेको छ चाहेको छैन त?
नै अब मनले भन्दा नि अब यो सबै कुरा मिल्न पर्छ होइन, सबै कुरा मिल्न पर्छ एउटा।
के फ्रेममा मात्र भन्नुहुन्छ कि मनदेखि? मलाई दुवैजनालाई राखेर कुराकानी गर्न मन थियो तर मिलेन माहौल होइन।
होइन, त्यो कुरा नि गरौँला नि बिस्तारै।
हजुर, मैले फेरि दोहोऱ्याएँ, मनदेखि चाहिँ के छ?
होइन, मनदेखि त अब एउटा, अब म पनि कुमार केटो, अब उनी पनि कन्ने केटी होइन, अब मनदेखि अब त्यो सबै कुरा मिल्यो भने त नहुने के छ र, एउटा मन मिल्न पर्यो।
हजुर।
मन मिल्दा मिल्दै पनि कहिलेकाहीँ अब केही चिजहरूले अप्ठ्यारो पारिरहेका हुन्छन्, त्यही नै हो।
ती सङ्घर्षका दिनहरू चाहिँ कतिको मिल्दो जुल्दो छ उहाँसँग तपाईँको?
उहाँसँग सङ्घर्षको दिनहरू त अब उस्तै छ। अब मैले पनि काठमाडौँमा लगभग लगभग कोही पनि थिएन भनौँ न यहाँ, अब यो ठाउँमा होइन, सहरमा हामी गाउँबाट आएको मान्छे होइन, सहरमा को हुन्छ र गाउँबाट आएको सुरु सुरुमा त अब अहिले अहिले पो सबैजना हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, छिमेकीहरू पनि, अब एउटा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
सुरुमा त दुःखै भयो, अब उहाँको पनि त्यस्तै होला दुःखहरू त अब एउटा।
हजुर, मैले किन सोधिरहेको छु भने सङ्घर्षका दिनमा सँगसँगै सङ्घर्ष गरेका त्यो जोडीहरू चाहिँ छुट्न चाहँदैनन् कि समय परिस्थिति अथवा अन्य केही नमिलेर होलान् होइन।
हो, बुझेको हुन्छ।
त्यो सङ्घर्ष बुझेका मान्छे चाहिँ एक ठाउँमा हुन्छन् भन्ने हिसाबले तपाईँले सँगै सङ्घर्ष गर्नुभयो कि भनेर त्यो चाहिँ बुझ्न खोजिरहेको थिएँ।
होइन, मेरो अलि अगाडि हो, मेरो अलि 2-4 वर्ष अगाडि नै हो।
हजुर।
उहाँ चाहिँ भर्खर भर्खर आउनु भएको हो काठमाडौँ चाहिँ, विशेष गरी त्यही माथि गीत सङ्गीतमा नि भर्खर भर्खरै हो भनौँ न, 2 वर्ष भयो होला, 2-3 वर्ष।
हजुर, तपाईँले साथ सपोर्ट गरिराख्नु भएको छ।
होइन, मैले त के साथ सपोर्ट गर्ने हो र, एउटा ग्रुपमा छौँ, एउटै ग्रुपमा काम गरेका छौँ।
हजुर।
अब त मैले त अब प्रायः मैले सबैलाई आफ्नो आफूले जानेको बुझेको कुराहरू चाहिँ सिकाइरहेको हुन्छु।
हजुर।
नयाँ नयाँ आउने भाइ बहिनीहरूलाई पनि केही कुराहरू लाभदायक छ भने त्यो कुराहरू चाहिँ मैले प्रमोट गरिरहेको हुन्छु होइन। मैले प्रायः त्यो सबैलाई अब के भन्नु, कसरी लिनुहुन्छ त्यसलाई, अब एउटा सहयोग भन्नुहोस् कि अब एउटा सल्लाह सुझाव, एउटा साथ भनौँ न।
हजुर। म व्यावसायिक पाटोमा जान्छु। लोकगीत सङ्गीतको अहिले व्यावसायिक पाटो भन्ने हो भने कि स्टेज कार्यक्रम रह्यो कि त अहिले धेरै कलाकारहरूले युट्युब च्यानल खोल्नु भएको छ, जस्तो सागरजीले पनि खोल्नु भएको छ होइन।
हजुर हजुर।
यो व्यावसायिक पाटो चाहिँ कस्तो छ तपाईँको?
व्यावसायिक पाटो मेरो ठिक्कको छ भनौँ, त्यस्तो धेरै छैन।
स्टेज कार्यक्रमहरूमा चाहिँ कतिको हिँड्ने गर्नुभएको छ?
स्टेज कार्यक्रममा छ, अब निम्ता आएको ठाउँमा, एउटा निमन्त्रणा आएको ठाउँमा चाहिँ अब त्यहाँका दर्शक श्रोताले माया गरेको ठाउँमा म पुगेको हुन्छु।
हजुर, यो सङ्गीत क्षेत्र, हजुर, सङ्गीत क्षेत्रले चाहिँ देश विदेशको यात्रालाई जोड्या छ कि जोड्या छैन?
प्रायः मैले नकार्दिनँ काहीँ पनि।
अहिलेसम्मको स्टेजमा जानुभएको छैन, त्यस्तो माहौल मिलिरहेको छैन कि?
विदेश गएको छैन म, विदेश गएको छैन। अब यसमा अब के भन्नु, अब मेरो पहुँच आफ्नो पहुँच पुगेको छैन कि जस्तो लाग्छ। मैले केही सिक्नु छ अझै, केही अझै गीत सङ्गीत क्षेत्रबाट अझै केही फड्को मार्नु छ।
हजुर।
अनि विदेशमा हुने दर्शक श्रोताहरूले पनि जुन माया गर्नुभएको छ, तर अझै बढी माया गर्ने बनाउनु छ। म आफै खारिनु छ।
त्यसको लागि त यो व्यक्तिगत तपाईँले यो भनिराख्दाखेरि तपाईँ विदेशको स्टेजमा पुग्नका लागि नै खारिन पर्ने अवस्था त जहाँसम्म लाग्छ छैन, त्यो छैन तपाईँमा, त्यो कला भएको मान्छे हो, त्यतातिर चाहिँ नजाउँ।
हजुर
तर व्यक्तिगत रिलेसनका आधारमा चाहिँ स्टेजका लागि चाहिँ आमन्त्रण गरिन्छ भनिन्छ होइन, त्यो व्यक्तिगत रिलेसनको पहुँच चाहिँ नबनाउनु भयो कि सागरजीले?
हजुर। होइन, अब यस्तो हो, यो विदेशमा त एउटा सङ्घ संस्था होइन, अब व्यक्तिगत कुराहरू हजुरले भन्नुभयो त्यो कुराहरू पनि होला, कतिपयमा लागु होला।
नत्र त्योभन्दा बढी त एउटा सङ्घ संस्था, धेरै जसो त सङ्घ संस्थाले गरेको हुन्छ, त्यहाँ नेपाली समाजहरू हुन्छ होइन, विभिन्न समाजहरूले कार्यक्रम गर्ने गरेका हुन्छन्।
हजुर। समाजमा पनि तपाईँको व्यक्तिगत सम्बन्ध त हुनु पर्यो नि त, सागर विशीको सम्बन्ध।
त्यो हुनु पर्यो हो, त्यो एक्ज्याक्ट अब किपिङ टच त हुनै पर्यो कोहीसँग, एउटा अब बोलिरहने होइन, अथवा अब आउँदा जाँदा भेटघाट होइन, त्यो कुराहरू त हुन जरुरी छ होला सायद। अब होइन, धेरैजनाले त मलाई अब आउनुपर्छ हजुर पनि के अरे हाम्रो यहाँ यस्तो समाज छ हामी कुरा गर्छौँ भन्नुहुन्छ, त्यो समय नमिलिरहेको होला सबै कुराहरू।
हजुर।
अब एउटा संयोग मिल्न पर्यो, उहाँहरूको पनि समय मिल्न पर्यो, मेरो पनि मिल्न पर्यो।
त्यसलाई पनि दिन आउनु पर्यो होइन?
अब त्यो प्रस्ताव आयो भने त अब नकार्ने कुरै हुँदैन, एउटा विदेशको प्रोग्राम भनेपछि।
पक्कै पनि हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने ती आयोजकहरू कोही हुनुहुन्छ भने चाहिँ सागरजीको कलालाई चाहिँ पक्कै पनि सम्मान गर्नुहुनेछ हामी आशा गर्छौँ।
हजुर हजुर।
म अलिकति दोहोरी साँझका कुरामा जोडिन चाहेँ। तपाईँ दोहोरी साँझतिर आबद्ध हुनुहुन्छ कि हुनुहुन्न अहिले?
म अहिले चाहिँ छैन, पहिला थिएँ।
कुनै समय कुनमा हुनुहुन्थ्यो?
पहिला मेरो विगत भनेकै दोहोरीबाटै आएको हो, म दोहोरी साँझबाटै आएको हो। किनकि मेरो सङ्घर्ष, मेरो पाठशाला भनेकै दोहोरी साँझ हो। म धेरै वर्ष नै काम गरेँ एउटा व्यावसायिक हिसाबले पनि दोहोरीमा।
हजुर।
मैले चाहिँ नगरकोट दोहोरी साँझमा, गामबेसी दोहोरी साँझमा अनि नमस्ते दोहोरी साँझमा काम गरेँ।
हजुर। त्यति बेलाको त्यो सङ्घर्ष पक्कै पनि थियो होला, राति नसुतिकन दोहोरी गाउँदा होइन?
हजुर।
त्यति दिन सम्झ्यौँ न अलिकति तपाईँ दोहोरी साँझमा गाउँदाका।
होइन, त्यो त अब छुट्टै छ, अब छुट्टै त्यो त्यति बेलाको पिरियड होइन, त्यति बेलाको त्यो एउटा जुन मान्छे हुन्छ नि, एउटा म भर्खर भर्खर गीत सङ्गीतमा एक दुईजनाले चिन्दै गर्नुभएको थियो होइन, एकदमै त्यो जोस जाँगर एकदमै त्यो हुन्छ नि एउटा उमेर के ठ्याक्क, अब एकदमै त्यो उमेर पनि हो नि त त्यति बेलाको एउटा टिनेजर उसमा
त्यो बाघै भेट्यो भने पनि मार्छु भन्ने उमेर आउँछ अरे क्या एउटा।
त्यो बेलाको उमेरमा होइन हामी फेरि उस्तै उस्तै थियौँ सबै साथीहरू, प्राय काम गर्ने साथीहरू पनि एकदमै जोस, त्यो स्टेज त एकदमै त्यो जुरुक्कै त्यो उठ्ला जस्तो हुन्थ्यो क्या हामीले गीत गाउँदा होइन, त्यहाँ नाच्ने मान्छेहरू।
को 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 हुनुहुन्थ्यो त्यो सर्कलमा त्यति बेला?
त्यति बेला चाहिँ हाम्रो टिममा चाहिँ अब रबिन लामिछाने अहिले एकदमै चर्चित गायक सर्जक हुनुहुन्छ,
उहाँ त युरोपतिर बस्नुहुन्छ के अरे होइन?
युके हुनुहुन्छ अहिले।
युकेमा बस्नु।
त्यसै गरी हाम्रो के अरे हाम्रो म्याक्सम खाती छेत्री उहाँ, अनि शान्तिश्री परियार अहिलेको एकदमै व्यस्त गायिका शान्तिश्री परियार, सुमन थापा मगर लगायत हामी धेरै साथीहरू हुनुहुन्थ्यो त्यति बेला।
हजुर। हजुर।
कोपिला गुरुङ मोडल गायिका, धेरै साथीहरू हुनुहुन्थ्यो।
हजुर।
एकदमै रमाइलो हुन्थ्यो कि स्टेजमा। चिज गुरुङ, चिजजी पनि एकदम रमाइलो मान्छे।
म त्यसमा पनि आर्थिक पाटोमा जोडिएँ। तपाईँ त्यति बेला सङ्घर्ष गरिरहँदा यो साङ्गीतिक क्षेत्रमा भविष्य उज्जवल देखेर नै तपाईँहरू त्यो सपना बुनेर जानुहुन्थ्यो होला होइन?
हजुर।
आर्थिक समस्याले चाहिँ कतिको सताउँथ्यो त्यति बेला? त्यो दोहोरी साँझमा काम गरेको पैसाले पुग्थ्यो कि पुग्थेन?
आर्थिक कुराहरूमा अब हामीलाई चल्न चाहिँ पुग्थ्यो यताउता, अब काठमाडौँको बसाइ होइन, अब अलिअलि पाकेट खर्ची त्यसको लागि चाहिँ पुग्थ्यो।
हजुर। अहिले दोहोरी साँझमा गाइरहने भाइहरू अनुजहरूसँग पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ होइन?
हजुर।
ती तपाईँले सङ्घर्ष गर्दाका दिन र अहिले अनुजहरूले गरिरहेको सङ्घर्षका ती दोहोरी साँझका सङ्घर्षहरूमा चाहिँ कति फरक पाउनुहुन्छ?
अहिले त धेरै सजिलो छ नि। अहिले पहिला पहिला हामी भर्खर दोहोरीमा आउँदाखेरि अब हामी त एउटा गाउँबाट त काँचो स्वर मात्रै लिएर आउने हो नि त होइन, हामीलाई त्यति अब गाउन शब्दहरू पनि अब चाहिँ त्यति खारिएको हुन्थेन, त्यही काँचो एउटा स्वर लिएर आउने हो, बजाउन यताउता म्युजिक त्यो वाद्यवादनहरू बजाउन केही आउँथेन, बाजागाजा बजाउन त्यति बेला काम पाउनै गाह्रो थियो।
हजुर। हजुर।
हामी आउँदाखेरि त काम पाउनै गाह्रो थियो, किनकि अब बजाउन सब चाहिन्थ्यो कि केटा मान्छेलाई चाहिँ गाउने प्लस पछाडि बजाउने पनि भन्थ्यो क्या, बजाउने पनि जानेको होइन, त्यो भन्नुहुन्थ्यो।
हजुर।
हामीलाई अब भर्खर गाउँबाट आएको मान्छेलाई अब के जाने हुन्थ्यौँ र होइन, त्यो भएर एकदम सङ्घर्ष गर्नु पर्थ्यो। सुरुमा स्टेज चढ्न एकदमै गाह्रो थियो। आजभोलि अलिक सजिलो छ।
सागरजीलाई, हजुर, सागरजीलाई मैले लाइभ लोकदोहोरी गीतमा चाहिँ आइडियल व्यक्ति कसलाई मान्नुहुन्छ भनेर सोधेँ भने जवाफमा के आउँछ?
सानैदेखि जसको गीतहरू, जसले गाएको गीतहरू सिकेर चाहिँ हामी ऊ भयौँ नि, हामी सिक्ने अवसर पाइयो र गाउँमा छँदाखेरि उहाँको गीतहरू सुनेर चाहिँ जुन हामी हुर्क्यौँ हाम्रो पुस्ता सानैदेखि, उहाँ चाहिँ राजु परियार।
हजुर। म राजु दाईको गीत गाउन लाएँ तपाईँलाई एउटा।
मैले असाध्यै गाउने गीत यो सानो छँदा, सानो छँदा भन्दा नि जस हामी 7-8 कक्षा पढ्दाखेरि, 9-10 कक्षा पढ्दाखेरि एकदमै मन परेको गीत हो मलाई दाईको।
हजुर।
सबै गीतहरू राम्रो छन् दाईको, राम्रो हुन्छन्।
तर मलाई आफूले गाउन सहज, आफूले एकदम त्यो सुनेको गीत होइन, धेरै गाउने गीत चाहिँ एउटा गाउन चाहन्छु।
हजुर।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। धन्यवाद।
यो गीत सँगसँगै सागरजीलाई त्यो दोहोरी सेयरिङका लागि को गायिका हुनुहुन्छ नि गीत गाउने, कुन गायिकासँग गीत गाउँदा चाहिँ मलाई एकदम सहज महसुस हुन्छ जस्तो लाग्छ?
हजुर। होइन, धेरै हुनुहुन्छ दोहोरी गाउने गायिकाहरू त, फेरि अब एउटाको नाम लियो भने अरू दिदीबहिनीहरूले चित्त दुखाउनुहुन्छ।
होइन, त्यो सहज मैले कुन मनपर्छ कुन मनपर्छ भनिनँ नि, सहज चाहिँ कोसँग लाग्छ?
यस्तो हुन्छ अब दोहोरी कतिपय अब सवाल जवाफमा होइन, एउटा अब अप्ठ्यारो नपारिकन गाउने पनि शैली हुन्छ दोहोरीमा होइन।
हजुर।
कतिपय गायिकाहरू, कतिपय हामीले पनि गायकहरूले पनि कतिपय सवालमा एकदम अप्ठ्यारो पारेर गाउने किसिमका त्यो आफ्नो त्यो तरिका पनि छन् के दोहोरी गाउने गायकहरूको, गायिकाज्यूहरूको।
हजुर।
तर मलाई चाहिँ दोहोरी गाउन एकदमै त्यो सजिलो लाग्ने होइन, त्यो टक्क त्यो सवाल जवाफमा पनि अब गाउन त सबैजना अब्बल हुनुहुन्छ होइन, तर सजिलो एकदम सजिलो त्यो गाउँदाखेरि सजिलो लाग्ने चाहिँ देवी आले।
यी संवादको हामी लगभग अन्ततिर आइसकेका छौँ।
हजुर।
अन्तमा चाहिँ सागर विशी कस्तो कलाकार भनेर मैले प्रश्न गरेँ भने जवाफ के आउँछ सागरजीको?
कस्तो कलाकार होला? म सोझो कलाकार, म सोझो कलाकार, एकदमै त्यो लप्पन छप्पन नजान्ने खालको होइन, त्यो कसैलाई ढाँटौँ छलौँ भन्ने टाइपको नभएको एउटा हुन्छ नि, के भनिन्छ अब, एकदम सिधा कलाकार भनौँ न।
हजुर। सोझो कलाकार, सिधा कलाकार होइन? अब कसैले गाउन बोलायो भने अथवा समय माग्यो भने नाइ नभन्ने, समय मिलेसम्म।
हजुर, समय मिलेसम्म म जान्छु होइन। अब सबैलाई एउटा मेरो त आफ्नो मनमा लागेको कुरा चाहिँ अब म ठुलो पल्टिन जान्दिनँ।
हजुर। यो कुराकानी सँगसँगै हामी अन्ततिर आइसकेका छौँ। कार्यक्रमकोबाट बिदा माग्नुभन्दा अगाडि चाहिँ म जानकारी गराउँछु दर्शकहरूलाई।
हजुर,
हामीलाई यी संवादका लागि चाहिँ यो जुन सेट हामी बसिरहेछौँ, यो सेट चाहिँ furniture world and repairing centre टोखाले चाहिँ हामीलाई प्रायोजन गरिदिएको छ। सागरजीलाई पनि मैले यो हस्तान्तरण गरेँ।
हुन्छ, thank you so much.
तपाईँ पनि यो यहाँ जानुभयो भने तपाईँलाई लगभग 10% डिस्काउन्ट दिने भन्ने कुरा भएको छ।
म पनि जानेछु फर्निचर ओल्ड एन्ड रिपेयरिङ सेन्टरमा।
र मैले तल हाम्रो स्क्रिनमा दिएको छ नम्बर, तपाईँहरू पनि जान सक्नुहुनेछ। यो कार्यक्रम यी संवाद हेरेर आएको भनेर तपाईँले भन्नुभयो भने 10% डिस्काउन्ट दिने भन्ने कुरा गर्नुभएको छ, 10% डिस्काउन्ट दिनुहुनेछ। सागरजीलाई यी संवादका लागि समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अन्तमा दर्शकहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
हजुरलाई पनि धन्यवाद। विशेष गरी अब नेपाली हिन्दू नारीहरूको महान पर्व यो हरितालिका तिज चाहिँ नजिकिँदैछ एकदमै होइन।
हजुर।
त्यो तिजको कार्यक्रमको सिलसिलामा हामी पनि विभिन्न ठाउँमा जाँदैछौँ र तिजका गीतहरू पनि धेरै गीतहरू बजारमा आएका छन् र पछिल्लो समय तिजको अलि भड्किलो, तिजका गीतहरू अलि भड्किलो भन्ने भयो भन्ने पनि छ। त्यसको लागि चाहिँ म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, एकदमै राम्रा गीतहरू खोजी खोजी हेरिदिनु होला होइन।
हजुर।
एकदमै सबै तवरबाट राम्रो गीतहरू, शब्द लय होइन, अब भिडियोका कुराहरू सबै कुराहरूबाट चाहिँ राम्रो एउटा सबै गीतहरू चाहिँ छानी छानी हेरिदिनु होला भन्न चाहन्छु। र सीमा थापा युट्युब च्यानलमा यस वर्षको मैले शब्द सिर्जना मैले गरेको छु।
र त्यसै गरी स्वराङ्कन सीमा थापा अनि जयदेव कटाजीले गर्नुभएको छ। त्यसै गरी ओम सेन्चुरी अनि सीमा थापाले म्युजिक कलेक्सन गर्नुभएको छ। श्रीमान श्रीमती त्यो गीत आएको छ सीमा थापा युट्युब च्यानलमा, गएर त्यो गीत
त्यो गीत सुनेर म बिदा माग्छु ल, एउटा सुनाइदिनु अनि।
हेरिदिनु होला भन्नुभएको छ। मन्दिर बनाइराखेकी छौ हाम्रो घरलाई, मन्दिर बनाइराखेकी छौ हाम्रो घरलाई, रुखो वचन बोल्दिनौ कहिले नि वरपरलाई, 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 रुखो वचन बोल्दिनौ कहिले नि वरपरलाई। यो चाहिँ मौलिक खालको छ अलि।
यो गीत सँगसँगै यी संवादबाट आजका लागि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। म पनि बिदा माग्छु। हवस् त, नमस्कार।